काठमाडौँको माइती घर बबरमहल क्षेत्र भोलि बिहान 11 बजे ऐतिहासिक प्रदर्शनको रङ्गमञ्च बन्ने भएको छ। सरकारको सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध जेनजी पुस्तादेखि मिडियाकर्मी, उद्योगी, व्यवसायी र लाखौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सडकमा उत्रने तयारीमा छन्। अहिले विभिन्न माध्यमबाट युवा पुस्ताहरू भोलिको आन्दोलनमा 1 लाख भन्दा बढी मानिस उतार्ने तयारी सहित गहिरो तयारीमा लागेका छन्। जुन आन्दोलनमा काठमाडौँका मेयर बालेन शाहको समेत समर्थन र साथ रहने स्रोतले जनाएको छ। तर उनको सम्पूर्ण टिम सरकारको यो कालो कदमका विरुद्धमा केन्द्रित बनेको छ। भोलि हुने आन्दोलनको पूर्वानुमान लगाउँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक डाकी ब्रिफिङ गरेका छन्। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले सत्ता साझेदार भन्दैमा ओलीको यो कदममा साथ दिन नसकिने काङ्ग्रेसका शीर्ष नेताहरूको निष्कर्ष छ। सरकारले फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका माध्यम बन्द गर्ने घोषणा गरेर जनतालाई अन्धकारमा धकेल्ने प्रयास गरेको भन्दै नागरिक समाजले भोलि शान्तिपूर्ण तर शक्तिशाली प्रदर्शन गर्ने तयारी गरेको हो। सामाजिक सञ्जाल हाम्रो स्वर हो, हाम्रो रोजगार हो, हाम्रो स्वतन्त्रता हो। सरकारलाई यसलाई छिन्ने अधिकार छैन। आयोजकहरूले घोषणा गर्दै जनतालाई माइती घरमा उपस्थित हुन आह्वान गरेका छन्। आन्दोलनमा सहभागीहरूका अनुसार यो लडाईँ केवल फेसबुक र युट्युबको मात्र नभई अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको जगेर्नाको सङ्घर्ष हो। संविधानले दिएको स्वतन्त्रतालाई ओली सरकारले डिजिटल ब्लक बनाउन खोजेको भन्दै चर्को विरोध भइरहेको छ। सडकमा उत्रिन लागेका युवाहरूले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई सत्ताको घमण्ड र नागरिकमाथिको प्रहार भनेका छन्। उनीहरूको चेतावनी छ, सरकारले निर्णय फिर्ता नलिए जनताले सडकबाटै जवाफ दिनेछन्। आन्दोलनकारीहरूले प्रदर्शनलाई पूर्ण शान्तिपूर्ण बनाउने घोषणा गरेका छन्, तर शान्ति भनेको कमजोरी होइन भन्ने सन्देश पनि दिइएको छ। सहभागीहरूले पोस्टर, प्लेकार्ड र मोबाइल बोकेर unlock social media, unlock democracy भन्दै काठमाडौँमा आवाज बुलन्द गर्नेछन्। यसपटकको प्रदर्शन केवल युवाको मात्र होइन, मिडियाकर्मीले यसलाई प्रेस स्वतन्त्रतामाथिको प्रत्यक्ष प्रहार भनेका छन्। व्यवसायीहरूले लाखौंको व्यापार र रोजगारी सङ्कटमा पर्ने चेतावनी दिएका छन्। प्रयोगकर्ताहरूले भने सरकारलाई हाम्रो अभिव्यक्ति चुप लगाउने अधिकार छैन भन्दै सडकमै प्रतिरोध गर्ने तयारी गरेका छन्। यो आन्दोलनले केवल सडक मात्र होइन, सिंहदरबारसम्म कम्पन पुर्याउने सङ्केत दिइसकेको छ। जनताले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई सरकारको घमण्डमाथि जनता सडकमा उत्रिएको दिनको रूपमा स्मरण गर्नेछन्।